विगत केही दिनदेखि ठुलो ग्याप डाउनमा ओपन हुँदै अन्त्यमा रिकभर भएर सामान्य अङ्कले घट्दै गरेको मार्केटमा आज 21 अङ्कको ठुलो गिरावटलाई कसरी लिन सकिन्छ? आजको मार्केटले कतै यो साइडवेजलाई चाहिँ ब्रेकडाउन गर्दै तल जाने इन्डिकेट त गरिरहेको छैन? लगायत आजको भिडियोमा हामी आजको क्यान्डल र भल्युम एनालाइसिस गर्नेछौँ, आजको इन्ट्राडे चार्ट हेर्नेछौँ। स्मार्ट मनी कन्सेप्ट एसएमसीमा आधारित रहेर 15 मिनट, 1 घन्टा र daily multi time frame chart analysis गर्नेछौँ। अन्त्यमा नेप्सेको पोसिबल डिरेक्सन र त्यो अनुसार हामीले बनाउनु पर्ने रणनीतिको विषयमा विस्तृत छलफल गर्नेछौँ। भिडियो सबै सेक्सन्सहरू एकदम इम्पोर्टेन्ट रहेको हुनाले अन्त्यसम्म हेर्नुहोला। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज च्यानलमा हजुरहरूलाई स्वागत छ। सुरु गरौँ आजको क्यान्डलबाट। नेप्सेमा आज बेरिस क्यान्डल बनेको छ। 3 दिनदेखि चाहिँ बजार घटे पनि क्यान्डल चाहिँ बुलिस बन्दै थियो। आजको मार्केट चाहिँ 21 अङ्कले घटेर गएको छ। हिजो अस्तिको बुलिस क्यान्डललाई चाहिँ इन्भ्यालिड गर्दै बजार चाहिँ तल झरेको देखिन्छ। कारोबार रकम हिजोभन्दा थोरै केही घटेको छ र 20 दिनको एभरेज कारोबार रकमभन्दा तल नै देखिन्छ। ओभरअलमा मार्केट चाहिँ साइडवेज बसिरहेको मार्केट केही अब तल घट्न खोजेको हो कि डाउन कन्टिन्यू गर्न खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। आजको इन्ट्राडे चार्ट हेर्छ भने मार्केट ओपन भएर लगत्तै सुरुवाती चरणमा केही करेक्सन दियो, तल आयो। त्यसपछि सानो एउटा पुलब्याक दिएर फेरि बजार चाहिँ तल आएर डेलो क्रिएट गरिदिन्छ। त्यसपछि केही माथि जाने प्रयास गर्दा माथि जान असफल भएर चाहिँ अन्तिममा घटेर लगभग डेलोको नजिकै आएर बन्द भएको चाहिँ देखिएको छ। र यो बिचमा मार्केटको ट्रेन्ड के छ भनेर हेर्ने हो भने मार्केट चाहिँ अहिले इन्टरनल्ली लोवर टाइम फ्रेममा चाहिँ बियरिस छ, किनभने मार्केटले अगाडिको लोलाई ब्रेक गर्दै तल चाहिँ लोवर लो बनाइरहेको छ। माथि जाने क्रममा अगाडिको हाईलाई पार गर्ने ट्रेन्ड चाहिँ देखिएको छैन। सो अगाडिको हाईभन्दा तलतिरै बनाउँदै इन्टरनली लोवर हाई र लोवर लोको सिरिज बनाउँदै बजार तल झरेको चाहिँ देखिन्छ। सेम सिनारियो छ 15 मिनट्स टाइम फ्रेममा पनि। बजारले एउटा हाई क्रिएट गरिसकेपछि सानो करेक्सन दिएर माथि जाने क्रममा अगाडिको हाईलाई पार गर्न नसकेर चाहिँ तल झऱ्यो। अगाडिको लोको दाँजोमा लोवर लो बनाएर चाहिँ इन्टरनल पुलब्याक दिएर अगाडिको हाईको दाँजोमा लोवर हाई बनाएर चाहिँ फेरि तल कन्टिन्यू गरिरहेको गर्न खोजिरहेको अवस्थामा चाहिँ देखिन्छ। र यो तल आउने क्रममा बजार चाहिँ अगाडिको डिमान्ड लेभल 2600 आसपाससम्म चाहिँ आउँछ कि भन्ने हिसाबले हेर्न सकिन्छ। मिन्स अहिलेको बजारको पाथ चाहिँ तल करेक्सनको फेजमा रहेको 15 मिनट्समा क्लियरली देखिन्छ। तर 15 मिनट्सले एउटा के कुरा देखाउँछ भने मार्केटको ओभरअल स्ट्रक्चर चाहिँ बुलिस छ। अगाडिको हाईलाई पार गरेर मार्केटले माथि हायर फर्मेसन गरिसकेको हुनाले अहिले मार्केट करेक्सनको पाथमा चाहिँ छ, तर यो करेक्सन नर्मल मात्र हुन सक्ने। अगाडिको हाईको दाँजोमा हायर हाई बनाएको हुनाले अगाडिको लोलाई ब्रेक नगरिकन अगाडिको लोको दाँजोमा पनि हायर लो नै बनाएर फेरि बजार चाहिँ माथितिर जान्छ कि भन्ने हिसाबले इन्टरप्रेट र एनालाइसिस गर्न सकिन्छ। र अब जबसम्म यो 2546को लो ब्रेक गर्दैन तबसम्म यो तल आउने मुभ चाहिँ सिम्पल नर्मल करेक्सन र फेरि माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। यदि हजुरलाई मेरो एनालाइसिस मन परिरहेको छ भने कृपया भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। भिडियोमा लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन प्रेस गरेर जोडिनु होला। हजुरहरूको एक लाइकले पनि मलाई र मेरो च्यानललाई ग्रोथको लागि धेरै महत्त्वपूर्ण हुने भएको हुनाले कृपया भिडियो लाइक गर्न नबिर्सिनु होला। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केटले चाहिँ अगाडिको लोलाई ब्रेक गरेर तल झरेको हुनाले मार्केट स्ट्रक्चर बेरिस छ। अगाडिको लोको दाँजोमा लोवर लो बनाइसकेपछि अहिले मार्केट चाहिँ अगाडिको हाईको दाँजोमा लोवर हाई बनाउन माथितिर गइरहेको अथवा एउटा पुलब्याक फेजमा रहेको देखिन्छ। अब एकैचोटि बजार चाहिँ माथि एकोहोरो जानुपर्छ भन्ने हुँदैन। खास हाम्रो टार्गेट चाहिँ 2800बाट चाहिँ मार्केट यो लेभलसम्म एकोहोरो घटेको हुनाले बजारले चाहिँ यो 2800को लेभलसम्म चाहिँ पुग्छ कि भन्ने हाम्रो एजम्सन थियो, तर बजारले यो लेभल पुग्न सकेन। मार्केट अगाडि त्यो लेभल पुग्नुभन्दा अगाडि 2750 आसपासबाट चाहिँ मार्केटले के करेक्सन दियो। माथि जाने क्रममा अगाडिको लेभललाई पार गर्न नसकेपछि बजार यसरी तल झरेको देखिन्छ र यो करेक्सन रनिङ फेजमा रहेको चाहिँ देखिन्छ। इन्टरनली बजार चाहिँ तल झरिरहेको छ, तर हामीले के एजम्सन गर्न सक्छौँ भने केही करेक्सन पश्चात फेरि पनि बजार चाहिँ माथितिर जान सक्ने सम्भावना चाहिँ रहन्छ। र यसरी किन एनालाइसिस गरिएको हो भन्ने सन्दर्भमा 2800बाट चाहिँ मार्केट एकोहोरो घट्यो, त्यसपछि यो माथि चाहिँ एउटा इम्पल्सिभ मुभ गएको छ। It seems एउटा चाहिँ माथितिर गएको मुभ चाहिँ एउटा राम्रो मुभ भएको हुनाले र बजार कहिले पनि एकोहोरो नचल्ने, तलमाथि गर्दै चल्ने भएको हुनाले अहिले तल चाहिँ आइरहेको मुभ चाहिँ यो तलदेखि एउटा 2546देखि एउटा माथि 2750मा गएको मुभ चाहिँ यो 200 पोइन्टको लागि चाहिँ इम्पल्सिभ मुभ जस्तो हो र तल एउटा करेक्सन दिएर फेरि माथि कन्टिन्यू गर्छ कि भन्ने हिसाबले चाहिँ हामीले यसरी यो तलदेखिबाट हेऱ्यो भने चाहिँ यो टाइपले मार्केट जाला कि भनेर एजम्सन गर्न सकिने भएको हुनाले कति यो तल आइरहँदाखेरि नर्मल करेक्सनको लागि मात्र आएको हुन सक्ने र माथि नै जान्छ कि भनेर एजम्सन गर्न चाहिँ सकिन्छ। यदि हजुरहरू पनि एकदम सटिक र क्विक तरिकाले मार्केटको एनालाइसिस गर्न चाहनुहुन्छ, मार्केटमा प्रोफेसनल तरिकाले ट्रेड गर्न चाहनुहुन्छ भने स्मार्ट मनी कन्सेप्ट हजुरहरूको लागि एकमात्र विकल्प हुन सक्छ। त्यसैले यदि हजुरहरू सिम्पल तरिकाबाट एडभान्स लेभलको कोर्स भए पनि एकदम सजिलो सिम्पल तरिकाबाट सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्मार्ट मनी कन्सेप्ट गरिदिनु भइसकेपछि हजुरहरूलाई धेरै कुरा बेनिफिट हुन्छ। केही मेजर पोइन्ट चाहिँ स्क्रिनमा हाइलाइट पनि गरेको छु, हजुरहरूले पढ्न सक्नुहुन्छ। साथै 11 बजेदेखि 3 बजेसम्म लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई यदि हजुरहरू एडभाइजरको रूपमा लिन चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। Hourly time frame, daily time फ्रेममा जाउँ। डेली टाइम फ्रेममा मार्केटको इन्टरनल र मेन मुभ नै कस्तो देखिन्छ भन्दा एक लेभलमा ड्रप गर्यो, तेज घट्यो मार्केट, इम्पल्सिभ रूपमा चाहिँ मार्केट घटेको देखिन्छ। त्यसपछि थोरै रिकभर गर्यो, त्यसपछि फेरि बजार चाहिँ तेजै घटेको थियो, केही समय साइड बस्यो र फेरि मार्केट चाहिँ इम्पल्सिभ रूपमा डाउन भएको देखिन्छ। र माथिबाट घटेको ट्रेन्ड हेर्दा एकहोरो घटिरहेको हुनाले अहिले बजार चाहिँ सिम्पल पुलब्याक मात्र गएको हुन सक्ने र फेरि पनि बजार चाहिँ यसरी तल झर्ने हो कि अथवा यो अगाडिको डाउन ट्रेन्डलाई चाहिँ कन्टिन्यू गर्ने हो कि भन्ने टाइपको इन्डिकेसन चाहिँ हुन्छ। र यो अहिले करेक्सन चाहिँ रनिङ फेजमा रहेको देखाउँछ। अहिलेको क्यान्डल्स इन्टरनली हामीले हेर्ने हो भने के देखिन्छ भन्दा 3 दिनदेखि चाहिँ मार्केट साइड, लगभग 4 दिनदेखि मार्केट एउटै लेभल्समा एउटा क्यान्डलको साइडमा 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 क्यान्डल्सहरू बनिरहेको छ। यसले चाहिँ मार्केट साइड रहेको देखाउँछ। तर यो बिचमा पनि हामीले एजम्सन चाहिँ के गर्न सक्छौँ भन्दा मार्केट हरेक दिन चाहिँ ग्याप डाउन ओपन हुँदै माथि रिभर्स हुँदै गर्ने, मार्केटले चाहिँ मोमेन्टम लुज गरेको जस्तो देखेको थियो। र आजको क्यान्डलले चाहिँ फाइनली अगाडिदेखि जुन एउटा बुल ट्र्याप जस्तो क्यान्डल बनेको थियो त्यसलाई चाहिँ इन्भ्यालिड गर्दै एउटा चाहिँ बेरिस क्यान्डल चाहिँ फर्मेसन गरेको छ। र यसले चाहिँ होप आगामी दिनमा चाहिँ यो जुन 2553 2653को लो छ यसलाई ब्रेक गरेर तल जान खोजेको कि जस्तो चाहिँ देखिन्छ। सो डेली टाइम फ्रेममा चाहिँ मार्केट यसरी तल झर्न खोजेको कि जस्तो चाहिँ देखिन्छ। र यसमा एउटा एजम्सन गर्न सकिने कुरा चाहिँ के छ भने 4 दिनदेखि मार्केट एउटै लेभलमा खुम्चिरहेको हुनाले, खेलिरहेको हुनाले यदि यो लेभलमा मार्केटले ब्रेक गर्छ भने अब ब्रेक गर्ने चान्स चाहिँ धेरै देखिन्छ। सो यदि ब्रेक गरेर तल झर्छ भने चाहिँ मार्केट अलिकति थोरै अलिकति सार्प अलिकति फल हुन्छ, किनभने 4 दिनदेखिको साइडवेज मार्केटमा ब्रेक गरेर तल झर्नु भने चाहिँ पक्कै पनि डिस्ट्रिब्युट भएको एजम्सन गर्न सकिने र यसको इफेक्टले बजार चाहिँ अलिकति तल झर्छ कि भनेर हेर्न सकिन्छ। तर यसमा पनि हामीले एउटा कुरा याद गर्छौँ भने चाहिँ मार्केट तल गएको एउटा इम्पल्सिभ मुभ भएको हुनाले यो माथि गएको जुन प्याटर्न छ ठुलो ठुलो बुलिस क्यान्डल बन्दै बजार चाहिँ माथितिर गएको हुनाले यो तल अहिले आउने फल सामान्य सिम्पल जस्तो देखिन्छ, जसले गर्दा यो करेक्टिभ मुभ नै रहन सक्ने र एकचोटि फेरि पनि बजार चाहिँ माथितिर जान्छ कि भन्ने हिसाबले एजम्सन चाहिँ गर्न सकिन्छ। र in case of worst scenario, एकदम नराम्रो अवस्था भएमा चाहिँ बजार यसरी तल आइहाल्यो भने पनि मार्केटको अहिलेको रिसेन्टली भने 2540 हो, यदि मार्केटले यो लेभललाई होल्ड गर्न सक्दैन भने मार्केट अब धेरै घट्यो भने 2500 आसपाससम्म मात्र आउन सक्ने, त्यसपछि यो चाहिँ यो तलको मुभको चाहिँ एन्ड हुने र बजार यसरी माथितिर रिभर्स हुन सक्ने सम्भावना चाहिँ रहन सक्छ। त्यसैले अब मार्केट तल आइहाल्यो भने पनि ठुलो रूपमा चाहिँ त्यति फल भएर तलतिर जान सक्ने सम्भावना चाहिँ हुँदैन कि जस्तो चाहिँ बुझ्न सकिन्छ। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा thank you भन्न चाहन्छु। भिडियो अहिलेसम्म पनि लाइक गर्नुभएको छैन कृपया भिडियो लाइक गर्नुहोला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुन्छ। साथीभाइमा यो भिडियो सेयर पनि गर्न सक्नुहुन्छ। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन प्रेस गरेर नियमित रूपमा जोडिनु होला भन्दै भिडियो इन्ड गर्न चाहन्छु। धन्यवाद, नमस्ते।